मन खुसी नै छैन, मनले लेख्नै भन्दैन, प्रेरणै छैन, हौसलै छैन, किन लेख्ने? त्यसै गरी आज छोराछोरी पढ्न मन छैन भने, पढ्न मान्दै छैनन् भने, लेख्न मान्दै छैनन् भने, बदमासी गर्दैछन् भने उनीहरूले भन्दैछन् आमा हेर, बाउ हेर, मेरो शरीर छ, दिमाग छ, तर मोटिभेसन छैन, पुगेन, मलाई मोटिभेसन गर, मलाई माया दे। तर बा आमाले बुझ्नुहुन्न, जति जति हुर्काउँदैछ त्यति पो बदमास हुँदैछ यो बजिया, तँलाई पढ्छस् कि पढ्दैनस्? उनले भन्दै थियो आमा बा हेर, म चकचक गरेर देखाउँदैछु, बदमासी गरेर देखाउँदैछु, नटेरेर देखाउँदैछु कि मलाई माया पुगेन, मोटिभेसन पुगेन। अभिभावकज्यू, कति राम्रो हुन्थ्यो यदि उनीहरूले शब्दबाट व्यक्त गर्थे भने। आमाको छेउमा गएर मानुस, आमाको छेउमा गएर उसले भन्थ्यो, आमा तपाईँले मलाई माया गर्नुभयो भने म पढ्छु नि, तपाईँले मलाई यसो छोइदिनु भयो भने म पढ्छु नि, तपाईँले मलाई राम्रा कथा सुनाउनु भयो भने म पढ्छु नि भनिदिए कति सजिलो हुन्थ्यो, भनिदिए कति सजिलो हुन्थ्यो। एक दिन मेरो कार्यक्रममा एकजना आमा, थुप्रै आमाहरू आउनुहुन्छ, तर एकजना आमाले मेरो कार्यक्रममा सहभागी भएर घर जानुभयो। उहाँ मेरो कार्यक्रम सकिसकेपछि फटाफट घर जानुभयो। एक महिनापछि उहाँले मलाई फोन गर्नुभयो, भन्नुभयो, सर तपाईँलाई धेरै धेरै धन्यवाद, म तपाईँलाई चिया खुवाउन चाहन्छु, भेटौँ न भन्नुभयो। मैले उहाँलाई समय दिएँ, उहाँसँग मेरो चिया गफ भयो। उहाँले भन्नुभयो, सर अचम्मै भयो। मैले भने, म्याम के गर्नुभयो तपाईँले? मेरो 17 वर्षको 11मा पढ्ने छोरो ढोकामा चुकुल लाएर बस्थ्यो, तपाईँले सिकाएको टेक्निक लिएर म गएँ। पहिला म त्यो दिन आमा मनोविज्ञान बुझ्ने आमा भएँ। म गएँ, ढोका ढकढक गरेँ, भित्रबाट छोरोले भन्छ, को हो? मैले भने, बाबु म तेरो मामु हो, ढोका खोल्न। छोराले ढोका खोलेन। फेरि मैले ढोका ढकढक गरेँ, बल्ल बल्ल उसले चुकुल खोल्यो, तर ढोका उगारेर मलाई हेरेन। चुकुल ख्यात्राक्क पारो, गएर टेबलमा गएर पढ्न थाल्यो। मैले ढोका ढेकेर ठेलेर भित्र गएँ, कुर्सीमा बसेर पढ्दै गरे जस्तो गर्दै थियो, पढे जस्तो गर्दै थियो। मैले उसको काँधमा हात राखेँ, मैले उसको काँधमा हात राखेँ, छोरा तिमीलाई पढ्दा कति गाह्रो हुन्छ होला, ल्याऊ यो मनतातो पानी खाऊ अनि पढ, म एकछिनमा तिमीलाई चिया बनाएर ल्याइदिन्छु। बस केही गर्नु भएन उहाँले, आधी गिलास मनतातो पानी लगेर छोरालाई दिनुभयो, छुनुभयो। छोरालाई छुँदा के गरेर थाहा छ? जिरिङ्ग जिउ पारेर आमालाई हेरेर। सायद आमाले छोरालाई नछोएको कति वर्ष भएको थियो। अभिभावकज्यू, तपाईँको छुवाई मोटिभेसन हो है, तपाईँको छुवाई मोटिभेसन हो है, तपाईँका शब्द मोटिभेसन हो नै। उहाँले भन्दै जानुभयो, सर 2-3 दिनपछि त छोराले ढोका बन्द गर्न छोड्यो, बिस्तारै ढोका खोल्न थाल्यो। 2-4 दिनपछि किचनमा आएर आमा आज के पकाउँदै हुनुहुन्छ भन्न थाल्यो। अभिभावकज्यू, can you imagine यो मोटिभेसन के हो? हामी यो प्रक्रियामा जाँदैछौँ। मैले तपाईँलाई क्विकली लिएर गएँ। आज बेसिक छ मोटिभेसन, अलिकति मोटिभेसनको वैज्ञानिक टुल्सहरू सिकौँ है त। म केही टेक्निकल वर्डहरू प्रयोग गर्छु, शब्दहरू प्रयोग गर्छु र तपाईँलाई म बुझाउने प्रयास गर्छु, तर एकदम छोटकरीमा। मोटिभेसन तपाईँले गरिराखेको हुनसक्छ। मोटिभेसन जम्मा दुई खालको छ। एउटा बाहिरी मोटिभेसन, सुन्नुहोस् है, एउटा बाहिरी मोटिभेसन, त्यसलाई हामी एक्सट्रेन्सिक मोटिभेसन भन्छौँ। म टेक्निकल वर्डतिर गइनँ, सरल तरिकाले बुझाइदिन्छु म। एउटा बाहिरी मोटिभेसन जस्तो तपाईँले स्याबास भन्नु, पुरस्कार दिनु, एउटा चक्लेट दिनु, कुरकुरे किनिदिनु, लेस किनिदिनु है, कति राम्रो पढेको भन्नु बाहिरी मोटिभेसन हो। त्यसले छोराछोरीलाई मोटिभेट गर्छ, त्यो जरुरी पनि छ। तर अभिभावकज्यू, त्योभन्दा महत्त्वपूर्ण अर्को मोटिभेसन हुन्छ है। धेरै बाबाले बुझ्नु भएको छैन यो कुरा, मलाई बुझ्न पनि समय लाग्यो। अभिभावकज्यू, तपाईँले भन्नुहोला, सर मैले किनेर दिएको चक्लेट मोटिभेसन होइन। हो, त्यो पनि मोटिभेसन हो। बाबाले चक्लेट ल्याइदिनुहुन्छ, मलाई माया गर्छ, त्यो पनि मोटिभेसन हो। सर मैले अङ्कमाल गर्ने मोटिभेसन हो, त्यो पनि मोटिभेसन हो। स्याबास भन्नुभयो, त्यो पनि मोटिभेसन हो। चक्लेट दिनुभयो, त्यो पनि मोटिभेसन भयो। पढ्दै गरेको ठाउँमा जानुभयो, धाप मार्नुभयो र कति राम्रो पढेको भन्नुभयो, त्यो पनि मोटिभेसन हो। स्कुलबाट आएको छोरालाई गेटमै लिन जानुभयो, आऊ छोरा तिमीलाई घरमा स्वागत छ, दुई पाइला सँगै हिँड्नुभयो, त्यो पनि मोटिभेसन हो। नयाँ कपडा किनिदिनु पनि मोटिभेसन हो। तर त्यो मोटिभेसनले छोराछोरीलाई छोटो समयको लागि, तत्कालै त्यही समयको लागि मात्रै मोटिभेट गर्छ। पुरस्कार पाइन्जेल मात्रै हौसला भयो, पुरस्कार पाएपछि सकियो। सुन्नुहोस् है, हामीले गरेको मनोवैज्ञानिक त्रुटि, त्यसको मतलब सर म छोराछोरीलाई स्याबास नभनौँ, अङ्कमाल नगरौँ, धाप नमारौँ, चक्लेट नदिउँ, बर्थडेमा केक नदिउँ, सेलिब्रेट नगरिदिउँ। गर्नुपर्छ है बाबुज्यू, त्यो त गर्नै पर्छ। तर त्यतिले मात्रै छोराछोरी पढेर महान बन्दैनन् है। मैले भनेको बुझ्दै हुनुहुन्छ होला, हामीले गरेको त्रुटि सिकाउँदैछु है म। अभिभावकज्यू, खाना खुवाएर, लुगा लगाइदिएर, बुई बोकेर, दोकानमा लगेर, कुरकुरे किनिदिएर, चक्लेट किनिदिएर, स्याबास भनेर, बाबा 10 रुपियाँ चाहियो गोजीबाट दिएर मात्रै मोटिभेसन होइन। त्यो मोटिभेसनले तत्कालै तुरुन्तै त्यही समयमा त्यही परिस्थितिमा त्यति नै बेला मात्रै काम गर्छ, त्यसपछि सकियो। तर अभिभावकज्यू, तपाईँ लामो समयको लागि, सुन्नुहोस् है, सधैँभरिको लागि, जीवनभरको लागि मोटिभेट गर्न चाहनुहुन्छ भने अर्को मोटिभेसन छ। सिक्न चाहनुहुन्छ तपाईँहरू? कतिजना सिक्न चाहनुहुन्छ हात उठाउनुहोस्। सिक्न चाहनुहुन्न भने सिकाउँदिनँ म, किन सिकाउनु बेकारमा। सबैजना सिक्न चाहनुहुन्छ, सिक्न चाहने जति ताली पिट्नुहोस् त एकचोटि। यस्तै कार्यक्रममा म भन्दै थिएँ, भयो सर सिक्न चाहँदैन भन्नुभयो कि, त्यस्तो पनि आउँछ कहिलेकाहीँ। त्यही भएर हामीले तपाईँको कुरा पनि सुन्नुपर्छ बेला बेलामा। अभिभावकज्यू, म धेरै समय राख्दिनँ, गाह्रो छ शनिबारको दिन। यो एउटा कुरा सिकेर जानुहोस्। यदि छोराछोरीलाई तपाईँको छोराले होमवर्क गर्न मानेन, होमवर्क गर्न बसेको छ तर होमवर्क गर्न मान्दैन भने, होमवर्क गराउनु छ भने एउटा सानो चक्लेट लगेर दिनुहोस्, होमवर्क गर्छ। बाबु यो होमवर्क गरिसक, तँलाई म आधी घन्टा मोबाइल खेल्न दिन्छु भन्नुहोस्, होमवर्क गर्छ। बुझ्नु मैले के भने? त्यसले त होमवर्क गरिन्जेल काम गरो, फेरि अर्को होमवर्क गर्ने बेला भन्छ मामु म होमवर्क गर्छु मलाई मोबाइल दिनुहुन्छ भन्छ। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? हो, तपाईँले दिएको मोबाइल, तपाईँले दिएको ल्यापटप, तपाईँले दिएको भिडियो गेमले उसलाई केही समयको लागि मोटिभेट गर्छ, फेरि अर्कोचोटिको लागि फेरि दिनु पर्यो। तर अभिभावकज्यू, तपाईँले कहिलेकाहीँ देख्नु भएको छ कसै कसैको छोराछोरी, बाबु राम्रो ह्यान्डराइटिङ लेख, तँलाई म आधी घन्टा भिडियो गेम खेल्न दिन्छु। उसले के भन्छ थाहा छ? मामु पर्दैन, राम्रो ह्यान्डराइटिङ लेख्ने त मेरो कर्तव्य हो, हजुरले मलाई गेम खेलिदिइराख्नु पर्दैन, म राम्रो लेख्छु किनभने मैले राम्रो लेख्नुपर्छ, म राम्रो पढ्छु किनभने राम्रो पढ्नुपर्छ, आमा मैले राम्रो पढ्नुपर्छ। कहाँबाट आउँछ यो मोटिभेसन? अभिभावकजी यो चिन्नुहोस्, आज यो मोटिभेसन चिन्नुहोस्। यदि यो चिन्नुभयो भने लाइफ चेन्ज हुन्छ। तर यति भन्दै गर्दाखेरि, यति गर्दै गर्दा तपाईँले स्याउको टुक्रो दिन नबिर्सिनुहोस् है। कहिलेकाहीँ पढ्दै गरेको छोरालाई स्याउको सानो टुक्रो लगेर दिनुहोस्। अभिभावकज्यू, सानो टुक्रो होइन, त्यो ठुलो मोटिभेसन हो। मनतातो पानी, सिसाको गिलास आफैमा अर्थ छैन, तर त्यसमा लगेर पानी, मनतातो पानी दिनुहोस् र यसो सुमसुमाएर भन्नुहोस्, छोरा कति मिहिनेत गरेर पढेको, स्याबास, राम्रो पढ है। बस हेर्नुहोस् मोटिभेसन। राति छोरो सुतिरहेको, छोरी सुतिरहेको छ, ओछ्यानमा सुत्नु निदाउन लाग्यो, ब्ल्याङ्केट ओढेको छ जाडामा, तपाईँले ढोका खोलेर यसो हेर्नुभयो, ए सुतेछ ठिकै छ। होइन अभिभावकज्यू, जानुहोस् छेउमा, जानुहोस् छेउमा, ओढेको ब्ल्याङ्केट फेरि ओढाइदिनुहोस्, यसो टाउकोमा हात राख्नुहोस्, गुड नाइट बेबी, राम्रो सुत है। You know it's a motivation to sleep. पढ्दै गरेको बेला केही बोलिदिनु भयो भने मोटिभेसन टु स्टडी, राम्रो ह्यान्डराइटिङ लेख्दै गरेको बेला बोलिदिनु भने मोटिभेसन टु राम्रो ह्यान्डराइटिङ। राम्रो बोलेको बेला अँगालो मारेर स्याबास छोरा कति राम्रो बोलेको, तिमी बोलेको थिएनौ त्यहाँ म बोलिरहेको थिएँ, वाउ, मोटिभेसन टु स्पिक। छोराले चाउचाउको खोल टिपेर डस्टबिनमा हाल्यो, धाप मार्दै भन्नुभयो स्याबास छोरा कति राम्रो नैतिक विकास तिमीमा, मोटिभेसन टु नैतिक विकास। तर त्यस्तो मोटिभेसन आवश्यक छ। कहिलेकाहीँ चक्लेट आवश्यक छ, कहिलेकाहीँ बार्बी डल आवश्यक छ, कहिलेकाहीँ प्लास्टिकको हेलिकप्टर आवश्यक छ, कहिलेकाहीँ बर्थडे सेलिब्रेसन आवश्यक छ, कहिलेकाहीँ अङ्कमाल आवश्यक छ, कहिले I love you छोरा भन्न पनि आवश्यक छ। तर त्यो मोटिभेसनले लामो मोटिभेसन गर्दैन अभिभावकज्यू। लामो मोटिभेसन गर्न म सिकाउँछु तपाईँलाई, 6वटा उपाय सिकाइदिन्छु म आज। यदि यो सिक्नु भएर तपाईँले साँच्चै गर्नुभयो भने 3 महिना लाग्न सक्छ, 6 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, समय लाग्छ। यसको लागि म पनि सहयोग गर्छु। तर तपाईँका छोराछोरी भन्छन्, आमा बाबा सुन्नुहोस्, हजुरले मेरो बारेमा चिन्ता नलिनुहोस्, छोरो बिग्रेला भनेर हजुरले चिन्ता लिनु पर्दैन बाबा, I know मैले के गर्नुपर्छ मलाई थाहा छ भन्न थाल्छन्। कस्तो प्राउड फिल हुन्छ होला आमा बालाई, कस्तो प्राउड फिल हुन्छ होला आमा बालाई, छोराछोरीले आफै स्ट्रगल गर्न थाले, आफै मेहनत गर्न थाले। अभिभावकज्यू, प्रक्रिया हेरौँ न त के रहेछ त्यो मोटिभेसनलाई। हेर्नुहोस् है, दुईवटा मोटिभेसन सिकाएँ, एउटा बाहिरी मोटिभेसन रहेछ, एउटा भित्री मोटिभेसन रहेछ। भित्र आगो सल्काउन सक्नुपर्छ भित्र। सुन्नुहोस् है, एउटा मोटिभेसन बाहिरबाट गर्ने मोटिभेसन रहेछ, उपहार दिनु, अङ्कमाल गर्नु, पप्पी दिनु, झप्पी दिनु, I love you भन्नु, सानो खानेकुरा दिनु, स्याउ दिनु, अङ्गुर खुवाउनु, यो बाहिरी मोटिभेसन रहेछ। एकछिन मोबाइल खेल्न दिनु, एकछिन ल्यापटप खेल्न दिनु, बाहिरी मोटिभेसन रहेछ। मिठो खानेकुरा पकाएर दिनु, बाहिरी मोटिभेसन रहेछ। तर भित्री मोटिभेसन के हो? आज हामी सिक्छौँ भित्री मोटिभेसन कसरी गर्ने, है त। हेर्नुहोस् त, भित्री मोटिभेसन गर्ने बडा मनोवैज्ञानिक छ। मलाई आशा छ तपाईँले यसलाई ध्यान दिएर सुन्नुहुनेछ। मैले जन्मेदेखि 18 महिनाका छोराछोरी हुनुहुन्छ, हात उठाउनुहोस् त। जन्मेदेखि 18 महिनाका छोराछोरी घरमा हुनुहुन्छ? जन्मेदेखि 18 महिना एकजना हुनुहुँदो रहेछ, उहाँको लागि पनि मैले केही भने, किनभने सबैको लागि जरुरी छ। जन्मेदेखि 18 महिनाका छोराछोरी छन् भने अचम्म लाग्यो होला, सर जन्मेदेखि 18 महिनाको सानो नानीलाई पनि मोटिभेसन? अभिभावकज्यू, सन्तान गर्भमा हुँदा पनि मोटिभेसन चाहिन्छ। बाहिरको कुरै छोडिदिनुहोस्, यहाँ पेटमा हुँदाखेरि पनि तपाईँले गरेको व्यवहार, तपाईँले खाएको कुरा र तपाईँले थाप मारेकोले मोटिभेट हुन्छ भित्र नानी। तपाईँले भित्तामा टाँसेर फोटो हेर्नुहुन्छ नि, आँखाले हेर्नुभयो तर मोटिभेसन यहाँ हुन्छ। पत्याउनु भएन होला अभिभावकज्यू, 18 महिनाको सन्तान छ भन्नुभयो सरले। तिनवटा कुरा गर्नुहोस्, बस तिनवटा मात्रै। तिनवटा कुरा के हो त? समयमा खुवाउनुहोस्, त्यो मोटिभेसन हो नम्बर 1। समयमा डाइपर चेन्ज गरिदिनुहोस्, 2 नम्बरको मोटिभेसन। समयमा सुताइदिनुहोस्, 3 नम्बरको मोटिभेसन। बस त्यति मात्रै हो। समयमा खुवाउने, समयमा डाइपर चेन्ज गरिदिने, समयमा निन्द्रा लाग्यो कि सुत्न दिने, डिस्टर्ब नगर्ने, टिभी नचलाइदिने, त्यसले 18 महिनासम्मको नानी मोटिभेट हुन्छ। तर 18 महिनाबाट माथि नागेपछि त्यसले काम गर्दैन। त्यसो भए सर उमेर पछि फरक छ, उमेर पछि फरक छ। ओहो सर, खाना खुवाउँदा पनि मोटिभेसन। जो नानी बाबुहरू पढ्ने उमेरका छैनन् उनीहरूको लागि मोटिभेसन फरक हुन्छ। 18 महिनाका नानी बाबुको मोटिभेसन तिनवटा मात्रै छ। सही समयमा खाना खुवाउनु, सही समयमा डाइपर चेन्ज गरिदिनु, सही समयमा सुत्न दिनुभयो भने तिनवटाले मोटिभेसन पुग्यो। तर 18 महिनादेखि 3 वर्षका नानीहरू, हात उठाउनुहोस् त, 18 महिनादेखि 3 वर्षका नानीहरू हुनुहुन्छ भने मोटिभेसन अलिक फरक छ है। 18 महिनाबाट 3 वर्षसम्म डाइपर त लगाइदिन्छौँ हामी, डाइपर चेन्ज पनि गरिदिनुहोस्, त्यसले पनि मोटिभेट हुन्छ, खुवाउनुहोस्, त्यसले पनि फेरि 18 महिनासम्मको मोटिभेसन चाहिँ क्यारी गर्नुपर्छ नि फेरि। ए सर, 18 महिनादेखि माथि लागेपछि त डाइपर चेन्ज गर्नु नपर्ने रहेछ। त्यो होइन, डाइपर चेन्ज गर्नुपर्छ, फेरि खुवाउनु पनि पर्छ, समयमा सुत्न पनि दिनुपर्छ। तर त्यो बाहेक अर्को मोटिभेसन छ है। त्यो मोटिभेसन के हो हेर्नुहोस् त, तिनवटा कुरा छ। पटी ट्रेनिङ भनेको चाहिँ अभिभावकज्यू ध्यान दिएर सुन्नुहोस् है, 18देखि 3 महिनाका छोराछोरी छन् भने उनीहरूलाई दिशा पिसाब गर्न सिकाउनु भयो। सुन्नुहोस् है, उदाहरण दिन्छु है त। 18देखि 3 वर्षको नानीलाई भन्नुभयो, छोरी सुहायो पुवायो पट्टी ल्याउ त। सुन्नुहोस् है के भने मैले, पट्टी ल्याउ त, मामु पु आयो मलाई, पु भनेको आची है, सु भनेको सु, पु आयो, किनभने मनोविज्ञानमा सिकाउनुपर्छ हामीले। भन्नुभयो भने पकेचिन पक पक, तर आउँदैन, फेरि बिग्रिला, यहाँ आइज, म भयो भने त्यसले दिशा पनि गर्न सक्दिनँ, पिसाब पनि गर्न सक्दिनँ, यहीँ छ लुगा साट्दिनँ, खोल्दिनँ, बस यसरी थेत चाट्नुहुन्छ लगेर पट्टीमा। कहिले उसमा है बाबुजी त्यसो होइन रे, छोरी पुवायो सुहायो, पट्टी ल्याउ त, पट्टी ल्याउन दिनुहोस् रे, पट्टी राख, पट्टी राख्न दिनुहोस् रे, अब नाना खोल त, नाना खोल्न दिनुहोस् रे, अब बसेर देखाउ त, बस्न दिनुहोस् रे। सुन्नुहोस् है, तपाईँले गरिदिने होइन, गर्न प्रेरित गर्नुहोस् रे। अब सुन्नुहोस्, बस्यो, पट्टी गर्यो, फर्केर हेर्छ अरे कि पट्टीलाई, हेर्नुहोस् है, फर्केर हेर्छ अरे पट्टीलाई, जिरिङ्ग गर्छ अरे जिउ र भन्छ अरे यस मैले गर्न सकेँ। तपाईँलाई लाग्दैन त्यस्तो? उसले भन्छ अरे गनाउँदो पनि रहेछ, कस्तो गनाएको, तर मैले गर्न सकेँ, म त गर्न सक्ने रहेछु नि। अभिभावकज्यू, यस्तो कुरा हेर्नुहोस् है, यस्तो कुराहरू हामी पिएचडीमा पढ्छौँ। नानीले आची गरेको पिएचडीमा पढ्नुपर्छ, कति महत्त्वपूर्ण होला। यहीँ हाम्रो काठमाडौँ युनिभर्सिटी पढ्दै गरेको सर हुनुहुन्छ। मैले यो कम्प्लेक्स थ्योरी तपाईँलाई यो चाहिँ एरिक एरिक्सनले रिसर्च गरेको भनेर भनिनँ, त्यो भन्न जरुरी छैन, तर प्र्याक्टिकल कुरा देखाएँ। अभिभावकज्यू, त्यो आची गर्न दिनुभयो त्यति मात्रै होइन, छोरो कभरले छोप त, अब हेर्नुहोस् धोइदिनु। अब धुने कुरा आयो, त्यसपछि धुने कुरा आयो। धुनका लागि यसरी धुनुपर्छ नि, तिमीले यसरी सफा गर्ने नि सिकाउनुहोस्, त्यसपछि धुन प्रेरित गर्नुहोस्, त्यसपछि त्यो कभर गर्न सिकाउनुहोस् र त्यसलाई बोकेर ठाउँमा लानसम्म सिकाउनु भयो भने उसले के बुझ्छ थाहा छ? सबै कुरा मै गर्न सक्छु।